राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने छुटेपछि देशैभरि खुसियाली। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी अगाडि बढ्नुपर्ने जिकिर। प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछाने विरुद्ध लगाएका झुटा मुद्दा खारेज गर्नुपर्ने भनाई। के रवि लामिछानेलाई प्रधानमन्त्रीले बनाउलिन् त गृहमन्त्री? यसको पुरा जानकारी। रवि लामिछाने जेलबाट बाहिर निस्किएपछि काङ्ग्रेस र एमालेमा हैलाखैला। एमाले काङ्ग्रेस मिलेर निर्वाचनमा जाने तयारी गर्दै रवि लामिछाने शहीद परिवारलाई भेट्न पुग्दा शहीद परिवारले दर्शाए यस्तो आशा। बुटोलमा गरेको सम्बोधनलाई लिएर हर्क साम्पाङले गरे अर्का उपाध्यक्ष मित्र परियारलाई कारबाही गर्दा गर्दै पार्टी नै सिद्ध्याउँछन् भन्दै यसरी विरोध। रविको सुशासन हुङ्कारसँगै धरौटीको स्रोतमाथि उठाइयो प्रश्न। बुटोलमा गरेको सम्बोधनलाई लिएर हर्क साम्पाङको पार्टीमा खैलाबैला। महाधिवक्ता कार्यालयबाट अनियमितता, 6 महिना नपुग्दै गुपचुपमा काज सरुवा। प्रतिनिधि सभा पुनर्स्थापनामा काङ्ग्रेस एमालेको साझा पहल। काठमाडौँमा नेपाली कम्युनिस्ट पार्टीको एकता सभा। प्रचण्डले के भने त? माधव नेपाल र प्रचण्डको गर्जन। एमालेलाई प्रचण्डले भने दोहोरो चरित्र नदेखाउँ। पूर्व राजा र आरएसएस प्रमुख भारतको एकै ठाउँमा। प्रचण्डको चेतावनी, चुनाव सार्न खोजिए देशमा दुर्घटना हुन्छ, हामी चुप लागेर बस्दैनौँ। मलाई झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो, रवि लामिछानेको कटाक्ष। आगामी निर्वाचनमा सहकार्यका लागि प्रचण्ड र रविको संवादको सेतु बने कृष्णज्वाला देवकोटा। कि रवि लामिछानेले गर्लान् त सहकार्य प्रचण्डसँग? यो असम्भव कुरा भएको जिक्र। एमालेको वैचारिक पतन, नेतृत्व केन्द्रित ढाँचाले आत्मघात, सुशील प्याकुरेलको भनाई। किसानको समस्या समाधान गर्न गम्भीर छौँ, मन्त्री परियार। नयाँ शक्तिहरूलाई भुइँफुट्टा भन्दै दाहालले गरे यसरी अपमान। मधेसमा आज सभामुखका लागि निर्वाचन, राम आशिष र त्रिलोकी उम्मेद्वार, कसले मार्ला त बाजी। जेनजी आन्दोलनका शहीद परिवारसँग रवि लामिछानेको भेट, न्याय नपाएसम्म साथ रहने। झापा 3बाट उम्मेद्वार सिफारिस भए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। निर्वाचनको 74 दिन बाँकी, प्रस्तावित आचार संहितामा यस्तो छ सवारी साधन प्रयोगको मापदण्ड। र दाउन्ने सडक खण्डमा मन्त्री घिसिङको रात्रि अनुगमन, निर्माण कार्य तीव्र बनाउन निर्देशन। काङ्ग्रेस रौतहट 1बाट मुख्यमन्त्री कृष्ण यादव र 4बाट निवर्तमान सांसद देवप्रसाद। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। आगामी निर्वाचनको वातावरणबारे नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने बीच अप्रत्यक्ष संवाद भएको खुलासा भएको छ। उक्त संवादको सेतु बनेका छन् पत्रकार कृष्ण ज्वाला देवकोटा। शुक्रबार दिउँसो प्रचण्डसँग भेट गरेपछि देवकोटा रवि लामिछानेलाई भेट्न चितवन पुगेका हुन्। प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले देवकोटा प्रचण्डलाई भेट्न उनको निवासमा पुगेको पुष्टि गरे। उनले उनका अनुसार देवकोटा गंगा दाहालसँग सिधा फोन सम्पर्क गरेर आएका हुन्, तर भेटमा के कस्ता विषयमा कुराकानी भयो भन्ने विवरण भने आफूलाई थाहा नभएको आचार्यले बताएका छन्। देवकोटाका अनुसार उनले बालेन शाह र रवि लामिछाने बीचको सम्भावित सहकार्यको बारेमा पनि जानकारी गराएका छन्। चितवन 3मा प्रचण्डको उम्मेदवारी बारे रवि लामिछानेले भूमिका बारे पनि कुरा उठ्दा रवि सकारात्मक देखिएको दावी देवकोटाले गरेका छन्। रवि लामिछानेसँगको भेटमा देवकोटाले व्यङ्ग्यात्मक शैलीमा प्रचण्डको राजनीतिक चरित्र समेत चर्चा गरेको रवि निकट स्रोतले बताउँछ। प्रचण्डले आफ्नो र परिवारको हित देखे भने देश नै अर्कालाई दिन सक्छन्, उनको गतिशीलता यही हो भन्दै देवकोटाले हाँस्दै भनेको बताइन्छ। साथै फागुन 21 गते निर्वाचन भए प्रचण्डले 5 सिट समेत नल्याउने दावी गर्दै आफूले रविसँग सहकार्यको घाँस हालिदिएको टिप्पणी पनि देवकोटाले गरेका छन्। देवकोटा र रवि लामिछाने बीचको विश्लेषणमा नेपाली काङ्ग्रेस निर्वाचनको कुरा गरे पनि वास्तवमा निर्वाचन चाहँदैन भन्ने निष्कर्ष निकालिएको छ। उनीहरूको बुझाइमा केपी शर्मा ओली निर्वाचन भान्न सक्ने अवस्थामा रहेकाले वैकल्पिक नयाँ शक्तिहरूलाई निर्वाचन मार्फत बलियो बनाउन प्रचण्डको आवश्यकता अझै समाप्त नभएको उनीहरूको बुझाइरहेको छ। पत्रकार देवकोटा केपी शर्मा ओलीको सरकार रहँदा नेपाललाई बङ्गलादेश मोडेलतर्फ लैजानुपर्छ भन्ने तर्क गर्दै सक्रिय रहेका थिए। उनले यसबारेमा धारावाहिक रूपमा लेखे समेत प्रकाशित समेत गरेका थिए। स्रोतका अनुसार रवि लामिछानेलाई जेलमा राखेपछि देवकोटाले सन्दुक रोहित कुलमान घिसिङ बालेन शाहसहित धेरैसँग धेरै पटक संवाद समायोजन गरेको बताएका छन्। रवि लामिछाने गृहमन्त्री हुँदा कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश श्रीवाललाई नागरिकताको मुद्दामा पक्राउ गरिएको बेलादेखि नै रवि र देवकोटाबीच निकट सम्बन्ध विकास भएको थियो। त्यस्तै सहकारी ठगी सम्बन्धी 4 भन्दा बढी मुद्दामा पूर्वपक्षका लागि जेलमा रहे पनि अदालतको आदेश बमोजिम झन्डै 2,74,84,000 रुपियाँ धरौटी बुझाएर छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार आफ्नो क्षेत्र निर्वाचन क्षेत्र चितवन पुगेर सुशासनको चर्को भाषण गर्नुभयो। धरौटीमा रिहा भएसँगै उहाँ सुशासनको चर्को हुकारसहित सार्वजनिक मञ्चमा देखिनुभयो, तर उहाँले आफूले धरौटी बुझाएको यति धेरै रकमको स्रोत खुलाउने जमर्को गर्नु भएन भन्ने आरोप लगाइएको छ। बाहिरै बसेर मुद्दा लड्न पाउने गरी धरौटीमा बाहिर निस्कनुभएका लामिछानेले त्यति धेरै धरौटी रकम के कसरी जुट्यो भन्ने विषयमा हालसम्म कुनै सार्वजनिक स्पष्टीकरण दिनुभएको छैन, जसले गर्दा सुशासनको नारा लगाउने रविले 3 करोड हाराहारीको धरौटी रकमको स्रोत जनता सामु किन खुलाउन सक्नु भएन भन्ने अहम प्रश्नले थुप्रै आशंकाहरू जन्माइराखेको छ। विगतदेखि नै अपारदर्शिताको आरोप खेप्दै आउनुभएका लामिछाने यसपटक सुशासनको झण्डा अझ उच्च उठाएपछि झन बहस चर्किएको छ। फलस्वरूप जय सुशासनको व्यङ्ग्य सामाजिक सञ्जालमा देखिन थालेको छ। लामिछाने रिहा भए लगातै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेख्नुभयो, 2,74,84,000 रुपियाँ धरौटीको स्रोत खुलाउनुहोस्, जय सुशासन। यो व्यङ्ग्यसँगै सामाजिक सञ्जालमा दुई ध्रुवमा विभाजित भएको छ। समर्थकले रिहाईको खुसियाली मनाउँदै गर्दा आलोचकले भने सुशासनको राजनीति गर्नेले पहिला हिसाब आफैबाट दिनुपर्ने भन्दै प्रश्न उठाएका छन्। भरतपुरमा आयोजित सभामा लामिछानेले पुराना नेतामाथि आक्रोश पोख्दै जेनजी पुस्ताले खुलेर समर्थन गर्नुका साथै भदौ 23 र 24 गतेको घटनालाई युवाहरूको विद्रोहको संज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले चुनाव कुरेको थियौँ, जेनजीले चुनाव सार्न कुर्नु भएन, बजाइदिनु भयो। लामिछानेले आफू एउटा चुनावका लागि होइन, एउटा पुस्ताको भविष्यका लागि राजनीतिमा आएको र त्यागको लागि पनि जे छोड्न पनि तयार रहेको जिकिर गर्नुभयो। चुनाव चिन्ह, झन्डा, पद जे चाहिन्छ लैजानुस्, देश बन्नु पर्यो, व्यक्ति बन्नु ठुलो कुरा होइन, उहाँले बताउनु भएको थियो। त्यस्तै भदौ 23 गतेको नरसंहारका दोषीलाई कारबाहीको माग गर्दा गर्दै भदौ 24 गते भएको विध्वंसप्रति भने उहाँको स्वर अपेक्षाकृत नरम देखियो। यसले गर्दा 24 गतेको विध्वंसमा रासपाका कार्यकर्ता बढी संलग्नता त थिएन, त्यसैले नेतृत्व मौन र नरम देखिएको त होइन भन्ने आशंका सामाजिक सञ्जालमा यत्रतत्र उठ्न थालेका छन्। सुशासनलाई राजनीतिक ब्रान्ड बनाएर उदाएका लामिछानेबाट रोल मोडल आचार अपेक्षित हुनु तर धरौटीका स्रोतबारे मौनता, चर्का भाषण तथा आफैप्रति पारदर्शिता अभाव, युवाको आन्दोलन समर्थन तर विध्वंसमा अस्पष्टता, तर यी सबै सुशासनको नारामाथि नै प्रश्न चिन्ह खडा बढिएको छ। त्यसैले रविका कार्यकर्ता बाहेक अन्य जनताले भनिरहेका छन्, गर्जनभन्दा पहिला जवाब चाहिन्छ, सुशासनको भाषणले होइन पारदर्शिताले प्रमाणित गर्नुपर्छ। 2,74,84,000 धरौटीको स्रोत खुलाउनुहोस्, जय सुशासन, हर्क साम्पाङले लेखेका छन्। हुन त पछिल्लो समय हर्क साम्पाङ, कुलमान घिसिङ लगायत सबैले रवि लामिछानेको विरोध नगरेसम्म निर्वाचन जित्न सकिँदैन जसरी उनीमाथि नै खनिन थालेका छन्। उता सरकार फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने तयारीमा जुटिरहँदा प्रमुख प्रतिपक्षी शक्तिहरू भने संसद पुनर्स्थापनाको बाटोमा केन्द्रित हुन थालेका छन्। प्रतिनिधि सभा विघटनको दोस्रो ठूलो दल नेकपा एमाले आफ्नो 11औं महाधिवेशनबाट पुनः केपी शर्मा ओलीलाई अध्यक्षमा नयाँ नेतृत्व चयन गरेसँगै एमालेका प्रतिनिधि सभा पुनर्स्थापनाको माग बलियोसँग उठ्न थालेको छ। ओली तेस्रो पटक अध्यक्षमा निर्वाचित भएकै दिन महाधिवेशन सम्पन्न गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको बटम लाइनलाई झनै सशक्त बनाएको सन्देश दिनुभएको थियो। यससँगै विघटित प्रतिनिधि सभाको पहिलो र दोस्रो ठूला दल र नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभा बिउताउन सर्वोच्च अदालतमा बहुमत सांसदको हस्ताक्षर सहित बलियो आधार प्रस्तुत गर्ने तयारी तीव्र बनाएका हुन्। दुवै दलले आफ्ना विघटित प्रतिनिधि सभाका सांसदहरूको हस्ताक्षर संकलन अन्तिम चरणमा पुर्याएका छन्। काङ्ग्रेस एमाले संयुक्त रूपमा 140 भन्दा बढी सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाउने तयारीमा छन्। एमाले आफ्ना 78 सांसदको हस्ताक्षर संकलन गरिसकेको छ भने काङ्ग्रेसभित्र भने पूर्ण एकमत नभए पनि काङ्ग्रेसले हस्ताक्षर संकलन कार्यलाई तीव्र पारेको बताइएको छ। एमाले नेत्री तथा सचेतक सुनिता बरालका अनुसार संसद पुनर्स्थापनाको मागलाई बलियो बनाउन अन्य दलका सांसदहरूको समर्थन समेत जुटाउने प्रयास भइरहेको छ। अदालतले फेरि तोक्नु अघि नै आवश्यक सबै कागजात पेश गर्ने तयारी छ, बरालले भन्नुभयो। बरालका अनुसार एमाले औपचारिक रूपमा हस्ताक्षर बुझाउने निर्णय गरिसकेको छ। पार्टीको निर्णय अनुसार एमालेको तर्फबाट निवर्तमान प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले मङ्सिर 10 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। प्रारम्भिक सुनवाईपछि सर्वोच्चले राष्ट्रपति, प्रधानमन्त्री लगायतका विपक्षी पक्षसँग लिखित माग गरिसकेको छ। एमाले कानुन विभागका उपप्रमुख धर्मराज रेग्मीले काङ्ग्रेसले पनि ठूलो संख्यामा संसदको हस्ताक्षर पेश गरे त्यसले अदालतलाई स्पष्ट राजनीतिक सन्देश दिने बताएको छ। काङ्ग्रेसको तर्फबाट विघटित प्रतिनिधि सभा प्रमुख सचेतक श्यामकुमार घिमिरेसहित 7 सांसदले छुट्टै रिट दायर गराएका थिए। घिमिरेका अनुसार सुरुमा सीमित संख्यामा रिट दर्ता भए पनि अहिले पार्टीभित्र संसद पुनर्स्थापनाको पक्षमा उभिने सांसदको संख्या बढ्दै गएको छ। उनीहरूको हस्ताक्षर अदालतमा बुझाउने तयारी भइरहेको घिमिरेले जानकारी दिनुभएको छ। काङ्ग्रेसको रिटमा पुस 2 गते प्रारम्भिक सुनवाई भएको थियो। संवैधानिक इजलासले विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिइसकेको छ। यद्यपि काङ्ग्रेसभित्र सबै सांसद पुनर्स्थापनाको पक्षमा छैनन्। 79 विघटित संसद मध्ये महामन्त्री गगन थापा पक्षधरका केही सांसद हस्ताक्षर गर्न इच्छुक नरहेको बताइएको छ। काङ्ग्रेस र एमाले यदि काङ्ग्रेसबाट सबैको हस्ताक्षर नभए मधेसवादी दलका सांसदको समर्थन जुटाउने तयारी काङ्ग्रेस एमाले गरेका छन्। त्यस्तै हालै सम्पन्न एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पराजित भएका ईश्वर पोखरेल समूहले आफ्ना एजेन्डा नछाड्ने र देश दौडामा जाने निष्कर्ष निकालेको छ। शनिबार कार्की ब्याङ्केट हलमा आयोजित पोखरेल समूहका नेता कार्यकर्ता तथा प्रतिनिधिहरूको महाधिवेशन समीक्षा भेलाले आफ्ना एजेन्डामा पार्टीको आन्तरिक बैठक र बाहिर दुवैतिर निरन्तर उठाउने निष्कर्ष निकालेको छ। पार्टीको पुनर्गठन, नेतृत्व हस्तान्तरण, जबजको आधार, पार्टी निर्माण, आन्तरिक लोकतान्त्रिकरणलाई मुद्दामा विदेशमा ढंगले पार्टीका फोरमहरूमा निरन्तर उठाउने निष्कर्ष निकालेको नेताहरूको भनाइरहेको छ। नेता पोखरेलले अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म कमजोरी स्वीकार्दै सुधार र पार्टीलाई रूपान्तरणको बाटोमा लैजानु पर्ने बताए। उनले जितको बलमा आत्मसमर्पण गराउन खोजेको स्वीकार्य नहुने चेतावनी पनि दिएका छन्। हामी विभाजन अस्वीकार गर्छौं तर आत्मसमर्पण पनि मन्जुर छैन। उनले पनि म जे बोल्छु त्यही हो, एमाले सुन्दा पनि आङ श्रृङ्ग हुन्छ, म भएन भने एमाले हुन्न, यो के भनेको हो उनले बताएका छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले अध्यक्ष डाक्टर मित्र परियारलाई कारवाही गरेका छन्। बुटवलमा शनिबार भएको कार्यक्रममा उपाध्यक्ष परियारले आयोजकप्रति गरेको व्यवहारले उनलाई कारवाही गरेको साम्पाङले सार्वजनिक सञ्जालमा जानकारी गराएका छन्। साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, सर्वसंस्कृतिमा कोही सानो कोही ठुलो हुँदैन। आज उपाध्यक्षले बुटवलका आयोजकलाई गरेको अपमान र सहसंयोजकलाई बोलेको अपमानजन्य बोलीका कारणले आचार संहिता उल्लङ्घन भएको नसचिएसम्म कारवाही गरिएको जानकारी गराउँदछु। उद्घोषकको सम्बोधनका लागि आग्रह गरेर बोल्नु पुगेका परियारले आयोजकको व्यवहार ठिक नभएको भन्दै खनिएका थिए। कार्यक्रममा आयोजकहरूले अलिकति मिस्टेक गर्नुभएको छ परियारले भनेका थिए। यता ध्यान दिन मन यता ध्यान हुन सक्दैन, म केन्द्रीय उपाध्यक्ष हो, म पनि बोल्न पाउनुपर्छ, उनले यस्तो बताएका थिए। उनी बोलिरहेको बेला हर्क साम्पाङले टीका लगाउने कार्यक्रम गरेपछि उनी आक्रोशित बनेका थिए। त्यस्तै कारागारबाट रिहा भए लगत्तै चितवन हुँदै काठमाडौँ आइपुगेका राजसभा सभापति रवि लामिछानेले जेनजी आन्दोलनका घाइतेहरूलाई भेट गरेका छन्। शनिबार काठमाडौँको अस्पतालमा आए लगत्तै उनले उपत्यकाको विभिन्न अस्पतालमा पुगेर जेनजी घाइतेहरूलाई भेट गरेका छन्। घाइते भेट्नु अघि उनले बबरमहल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्था कार्यालयमा पुगेर जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका थिए। सहकारी ठगी प्रकरणमा भैरवा कारागारमा रहेका लामिछानेलाई अदालतले थुनामुक्त गर्न आदेश दिएको थियो। सो क्रममा रविले सुशासन कायम गर्ने कुरामा सरकारले राजसभाको पूर्ण साथ रहेको बताए। उनले जेनजी घाइतेहरूलाई आफू साथमा रहेको बताउँदै सपना पूरा गर्न लागि पर्ने दावी गरेका थिए। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले शनिबार राति दाउन्ने सडक खण्डको स्थलगत निरीक्षण गर्दै निर्माण कार्यलाई तीव्रता दिन सम्बन्धित निकायलाई कडा निर्देशन दिएका छन्। सडक विस्तारको क्रममा देखिएको ढिला सुस्तीका कारणले बुझ्न आफै अनुगमनमा पुगेका मन्त्री घिसिङले निर्माणमा प्रयोग हुने मेसिनरी र मजदुर तत्काल थप गर्न निर्देशन दिएका छन्। निरीक्षणको क्रममा मन्त्री घिसिङले 2 महिनाभित्र यात्रु तथा सवारी साधन सहज रूपमा सञ्चालन गर्न हुन सक्ने गरी सडक तयार गर्नुपर्ने स्पष्ट निर्देशन दिएका छन्। दाउन्ने सडक खण्ड लामो समयदेखि निर्माणमा ढिलाइ हुँदा यात्रुहरू समस्यामा पर्दै आएका छन्। नेपाली कम्युनिस्ट पार्टीले शनिबार काठमाडौँमा एकता सभा गर्दै शक्ति प्रदर्शन गरेको छ। सो कार्यक्रममा बोल्दै नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी कुनै व्यक्ति वा समूहको पेबा नभएको बताउनु भएको छ। सभालाई सम्बोधन गर्दै प्रचण्डले जेनजीको नाममा स्टन्ट नगर्न चेतावनी दिनुभयो। जेनजी कसैको पेबा होइन, हामी जेनजीका प्रतिनिधि भनेर कसैले स्टन्ट नगरे हुन्छ उनले भनेका छन्। जेनजीको असल प्रतिनिधि नेपाली कम्युनिस्ट पार्टी हो। प्रचण्डले गलत र सही भन्ने कुरा विचार र एजेन्डाको आधारमा हुने जिकिर गर्नुभएको छ। जेनजीको उमेरको कुरा गरेर अलमलमा नपार्न आग्रह गर्दै प्रचण्डले भन्नुभयो, को गलत को सही भन्ने एजेन्डा विचारमा निर्भर हुन्छ, उमेरमा होइन। समाजमा तिनी उमेरको समूहका व्यक्तिहरू आवश्यक हुने उहाँको भनाइरहेको थियो। कम्युनिस्टले भन्ने गर्छ 3 in 1, युवा, प्रौढ र वृद्ध सबैले मिलेर समाज बन्छ उहाँले भन्नुभयो। जेनजीको नाममा निर्वाचनको मिति नसार्न पनि प्रचण्डले आग्रह गर्नुभयो। अन्तरिम सरकार बनाउन सहजीकरण गरेको स्मरण गर्दै उहाँले भन्नुभयो, सरकारले निर्वाचन सार्यो भने चुप लागेर नबस्ने बताउनु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्ने भएका छन्। पार्टीको झापा निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय कार्य समितिको आज सम्पन्न बैठकले उनको नाम उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। यसअघि उनी सोही क्षेत्रबाट दुई पटक प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका थिए। बैठकले समानुपातिक तर्फका उम्मेद्वारको नाम भने टुङ्गो लगाएको छैन। पार्टीको जिल्ला अध्यक्ष केशव ओझाले यही पुस 12 गते झापाको 5वटै क्षेत्रीय समितिको जिल्ला समिति समक्ष उम्मेद्वारको नाम सिफारिस गरिसक्ने जानकारी दिएका छन्। आउँदो फागुन 21 गतेको निर्वाचनका लागि दलहरूले दौडधुप बढाएका छन्।